दर्शकवृन्द, धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको निर्देशनमा यति बेला नगर प्रहरीले धरानदेखि भेटार जाँदै गरेको गाडीलाई
भेटारसम्म है, यहाँबाट भेटारसम्म तपाईँले केही पनि फोहोर बाहिर फाल्नु हुँदैन है।
धरानदेखि भेटारसम्म जाँदाखेरि बीच सडकमा चाहिँ विभिन्न फोहोर मैलाहरू चाहिँ प्रशस्तै मात्रामा भएका हुनाले गर्दाखेरि, दिसा पिसाब गर्ने भएको हुनाले गर्दाखेरि त्यस्ता गतिविधिहरूलाई चाहिँ रोक्नको लागि, निषेध गर्नको लागि यति बेला नगर प्रहरीहरू यहाँ खट्नु भएको छ।
आजको खास चाहिँ मेयर साहबले भन्नुभएको जस्तै अब जलधार भएको गर्दाखेरि होइन, हामी सबैले खानेपानीबाट उ गर्ने भएको कारणले गर्दाखेरि जस्तै यहाँबाट जाने गाडी कहीँ पनि नरोकिदियोस्, दिसा पिसाब पनि नगरिदियोस् होइन, खाएको चिजहरू पनि जताततै नफ्यालिदियोस्, सम्बन्धित ठाउँमा गएर जस्तै भेटारमा गएर त्यहाँ डस्टबिन हुन्छ, डस्टबिनमा फ्यालोस्, अनि उताबाट आएको पनि सिधै यहाँ धरानमा आएर डस्टबिनहरू भएको ठाउँमा डस्टबिनमा राखिदियोस् भन्ने चाहिँ मेयर साहबले भन्नुभएको, त्यही नै हामीले अभियान गरेको हो।
नगर प्रहरीले पटक पटक सम्झाइ बुझाइ गर्दाखेरि पनि बीच सडकमा चाहिँ फोहोर मैला फ्याँक्ने, दिसा पिसाब गर्ने कार्य यदि पटक पटक गरिएको खण्डमा चाहिँ नगरपालिकाको आफ्नै कानुन छ, सो कानुन बमोजिम चाहिँ उहाँहरूलाई चाहिँ कारबाही गरिने पनि व्यवस्था छ। दर्शकवृन्द,
मधुको खोलहरू बाहिर नफालिदिनु होला, गाडीमा अनिवार्य डस्टबिन राखिदिनु होला, बाटोमा केही फोहोर नफालिदिनु होला, जलधार क्षेत्रमा केही फोहोर नफालिदिनु होला।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू। दर्शकवृन्द, धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङको निर्देशनमा यति बेला नगर प्रहरीले धरानदेखि भेटार जाँदै गरेको गाडीलाई रोकाउँदै सम्झाइ बुझाइ गर्दै छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
तपाईहरुले यो गाडीभित्र भएको प्लास्टिक पदार्थहरू बाहिर नफालिदिनु होला। यो जलधार क्षेत्र भएको कारणले गर्दाखेरि मास्तिर केही पनि नफालिदिनु होला। पानीको बोतल, मधुको खोलहरू केही नफालिदिनु होला। जानकारी गराएका छौँ, फेरि पनि फालिदिनु भयो भने जरिमाना पनि हुनसक्छ, त्यही भएर केही नफालिदिनु होला।
यति बेला यो बेस क्याम्प, माथिल्लो पेट्रोल पम्प बेस क्याम्प, यो शिवधारामा चाहिँ नि यति बेला कडाइका साथ यो क्षेत्र चाहिँ जलधार भएको हुनाले गर्दाखेरि सवारी साधनमा चाहिँ नि सवार प्यासेन्जरहरूले चाहिँ थुप्रै फोहोरी सामानहरू अथवा डस्टबिन गर्नुपर्ने चिजहरू चाहिँ नि यो जलाधार क्षेत्रमा फालिदिने अनि त्यहाँ दिसा पिसाब गरिदिने लगायतका गतिविधि भएको हुनाले गर्दाखेरि चाहिँ बन्देज गर्नको लागि, निषेध गर्नको लागि चाहिँ यति बेला नगरपालिकाबाट चाहिँ नगर प्रहरीहरू यो बेस क्याम्पमा चाहिँ खट्नु भएको छ। दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। नगर प्रहरी यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङको कमान्डमा यति बेला यहाँ चाहिँ नै खटिसकेको छ र यति बेला यहाँ प्रत्येक सवारी
सूचना सूचना सूचना, तपाईहरुले पानीको बोतल, चाउचाउको खोल, मधुको खोलहरू बाहिर नफालिदिनु होला।
चालकलाई
बाहिर फाल्नु भयो भने तपाईहरुलाई जरिमाना लाग्नेछ।
अनि त्यसै गरी
त्यही भएर मधुको खोल, पानीको बोतल, चाउचाउको खोलहरू बाहिर नफालिदिनु होला।
प्यासेन्जरहरूलाई चाहिँ नि
जलधार क्षेत्रमा पानीको बोतलहरू केही नफालिदिनु होला,
हुन्छ नि, पानीको बोतलहरू नफ्यालिदिनु, माथि भेटारमै हालिदिनु ल, त्यही अभियान गर।
चाउचाउको खोलहरू केही नफालिदिनु होला, गाडीभित्र राखिदिनु होला।
चालक त्यसै गरी प्यासेन्जरहरूलाई चाहिँ उहाँहरूले
सूचना सूचना सूचना, बाहिर प्लास्टिकहरू, चाउचाउको खोल, पानीको बोतल, मधुहरू केही नफालिदिनु होला।
सम्झाइ बुझाइ गर्दै
यो जलधार क्षेत्रतिर केही नफालिदिनु होला।
पठाइराख्नु भएको छ। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ,
धन्यवाद।
निकै कडाइका साथ यति बेला नगर प्रहरीहरू यति बेला तैनात भएर बसिराख्नु भएको छ। दर्शक महानुभाव, चेक जाँचको लागि विशेष गरेर चेक जाँच भन्दा पनि फोहोर चिजहरूलाई चाहिँ नै यो क्षेत्रमा नफालिदिनु होला भन्दै उहाँहरूले चाहिँ यति बेला सम्झाइ बुझाइ गरिराख्नु भएको छ। अब ठुला ठुला बस त्यसै गरी टेम्पू।
सूचना सूचना सूचना, पानीको बोतल चाउचाउको खोलहरू बाहिर नफालिदिनु होला।
यो क्षेत्र भनेको चाहिँ जलधार क्षेत्र भएको हुनाले गर्दाखेरि, जलाधार क्षेत्र भएको हुनाले गर्दा थुप्रै फोहोरी चिजहरू चाहिँ नि जलाधार क्षेत्रमा चाहिँ सडकभन्दा उँधो मिल्काइदिने हुनाले गर्दाखेरि चाहिँ त्यो गतिविधिहरू बन्द गर्नको लागि यति बेला
बाहिर फोहोरहरू नफालिदिनु होला। पानीको बोतल
नगर प्रहरी यति बेला
केही पनि बाहिर नफालिदिनु होला।
तैनात भइराख्नु भएको छ।
अनिवार्य गाडीमा डस्टबिन राखिदिनु होला। सूचना सूचना सूचना, बाहिर केही फोहोर नफालिदिनु होला। चाउचाउको खोल, मधुको खोलहरू बाहिर केही नफालिदिनु होला। गाडीमा अनिवार्य डस्टबिनहरू राखिदिनु होला। तपाईँहरूलाई जानकारी गराइरहेको छ हामीले, केही नफालिदिनु होला बाहिर। फोहोर फाल्नु भयो भने तपाईँहरूलाई कारवाही हुनेछ। अनिवार्य गाडीमा एउटा डस्टबिन राखिदिनु होला।
यहाँ त ठिकै छ, माथिबाट आउने गाडी कसरी रोक्छ त्यो ओह्रालोमा? माथि कस्तो अप्ठ्यारो ठाउँ छ त्यहाँ,
माथि पनि हुनुहुन्छ?
माथि छ त,
ए हो, ए
माथि माथि पुगेर आउनुहुने तपाईँ।
छैन। आजको चाहिँ खास स्पेसल यो कार्यक्रम चाहिँ अलिकति बारेमा भनिदिनु न।
आजको खास चाहिँ मेयर साहबले भन्नुभएको जस्तै अब जलधार भएको गर्दाखेरि होइन, हामी सबैले खानेपानीबाट उ गर्ने भएको कारणले गर्दाखेरि जस्तै यहाँबाट जाने गाडी कहीँ पनि नरोकिदियोस्, दिसा पिसाब पनि नगरिदियोस् होइन, खाएको चिजहरू पनि जताततै नफ्यालिदियोस्, सम्बन्धित ठाउँमा गएर जस्तै भेटारमा गएर त्यहाँ डस्टबिन हुन्छ, डस्टबिनमा फ्यालोस्, अनि उताबाट आएको पनि सिधै यहाँ धरानमा आएर डस्टबिनहरू भएको ठाउँमा डस्टबिनमा राखिदियोस् भन्ने चाहिँ मेयर साहबले भन्नुभएको, त्यही नै हामीले अभियान गरेको।
ए बिचमा दिसा पिसाब गर्न पाइएन।
पाइएन, ओर्लिएर पनि पाइएन होइन, जस्तै अब खाएको कुराहरू पनि फ्याल्नु पाएन, जताततै सम्बन्धित ठाउँमा पुगेर मात्रै फ्याल्नु पऱ्यो डस्टबिनमा भन्ने चाहिँ सूचना गरेको हामीले चाहिँ।
हजुर, भने चाहिँ भेटार पुगेर चाहिँ त्यहाँ टोइलेट छ।
टोइलेट छ अनि त्यही बेस क्याम्पमा यहाँ चाहिँ अब यहाँ पनि छ नि त टोइलेट, अनि त्यो चाहिँ
यहाँ चाहिँ बेस क्याम्पमा हो, यहीँदेखि टोइलेट गरेर जानु पर्यो।
यहीँबाट गरेर जानु पऱ्यो। अनि उहाँबाट पनि उयो गरेर जस्तै आधी बाटोमा चाहिँ जस्तै अब जलधार भएकोले गर्दाखेरि गर्नु पाएन भनेर चाहिँ अब मेयर साहबले चाहिँ अब जानकारी गराउनु भन्नुभएको थियो, त्यही भएर हामी सूचना गर्दै गरेको, सूचना प्रचार प्रसार गरेको।
ओहो, पाएन। ए भनेपछि आज यहाँ मात्रै हो कि अन्य ठाउँ पनि बस्नुभयो?
माथि छ थाउजन्ड बुद्ध, माथिबाट आउने थाउजन्ड बुद्धमा छ, सही साहब हुनुहुन्छ, हाम्रो हल्ला साहबहरू हुनुहुन्छ।
ए माथिबाट आउनेलाई पनि? हजुर हजुर,
अनि यहाँबाट जाने चाहिँ अब हामीहरू छौँ, यहाँबाट चाहिँ यहाँबाट उता जानेलाई यहाँ चेकपोस्टमा होइन, माथिबाट आउने चेकपोस्टमा त्यहाँ माथि
सम्झाउने काम भइरहेको छ। ए भनेपछि तल र माथि नै बस्नु भएको छ, दुई ठाउँ नै बस्नु भएको छ।
तल र माथि दुई ठाउँ नै बसेको छु। हजुर,
हस्, धनबहादुर सर हल्दर साहब हुनुहुन्छ यति बेला।
जलधार क्षेत्रमा केही नफालिदिनु होला। तपाईँ हामीले पिउने पानी दूषित नबनाऊ।
र दर्शकवृन्द, वातावरण महाशाखाका प्रमुख पनि यति बेला आइसक्नु भएको छ।
मधुको खोलहरू बाहिर नफालिदिनु होला। गाडीमा अनिवार्य डस्टबिन राखिदिनु होला। बाटोमा केही फोहोर नफालिदिनु होला। जलधार क्षेत्रमा केही फोहोर नफालिदिनु होला। धन्यवाद।
गाडी निस्केको फोहोर
होइन, तपाईँहरूलाई सचेत गरिरहेको।
सूचना सूचना सूचना, बाहिर फोहोर केही नफालिदिनु होला। पानीको बोतलहरू, चाउचाउको खोलहरू, मधुको खोलहरू बाहिर केही नफालिदिनु होला। जलधार क्षेत्रमा होला।
भाइ भेटारसम्म है, यहाँबाट भेटारसम्म तपाईँले केही पनि फोहोर बाहिर फाल्नु हुँदैन है।
बाटो जलधार क्षेत्र हो, रोकेर पिसाब पनि फेर्नु पाइँदैन, केही गर्नु पाइँदैन। बोतलको टाउको खोलेर भित्र राखिदिनु होला, कहीँ डस्टबिन छ अनि डस्टबिन लगेर हाल्नु होला, अनिवार्य गाडीमा डस्टबिन राख्नु है।
ल जानु। गाडी हेर्नु त्यत्रो हालेर रोक्नु पर्दैन। कस्तो मान्छे फोहोर ड्रेस देख्नु भएन
हामीले यसरी हिँड्दाखेरि फोहोर मैला गुट्का के के खाएको प्लास्टिक हरेक चिजहरू बाटोमा नफालिदिनु ल। यहाँदेखि डस्टबिनमा पनि भर्सक बाटोमा नफालिदिनु,
भरिसक कहीँ पनि नफ्याँकेको राम्रो होइन, हाम्रै हो।
भनि सुन्नु, यो चाहिँ भनेको तपाईँको यहाँदेखि भेटारसम्म जलाधार क्षेत्र हो, धरानले खानेपानी खाने मुख्य स्रोत यो एरियामा पर्छ होइन।
हामी धरानकै बासिन्दाले खाने पानी नै।
त्यसकारण तपाईँहरूले चाहिँ भर्सक गाडीमा बस्दाखेरि झ्यालबाट यस्ता फोहोर बाहिर नफालिदिनु होला है, दिशा पिसाब पनि बाहिर नगरिदिनु होला है, त्यो यो एरियाभित्रमा है।
हरेक चिज फोहोर चाहिँ नफालिदिनु नि।
त्यो अरूलाई पनि त्यो जानकारी गराइदिनु होला। नगरप्रहरी यो बाटो पराई खटिरहेको छन् होइन, तपाईँले फोहोर यो गाडी नम्बर फोहोर पानी भेटेन। हुन्छ ल, हुन्छ ल।
चल्लाको उयोहरू चाहिँ फाल्दा हुन्छ।
पानीको बोतल, टाउको खोलहरू, मधुको खोलहरू बाहिर नफ्यालिदिनु होला। जलधार क्षेत्रमा बिचमा कहीँ पनि नफ्यालिदिनु होला। गाडीमा अनिवार्य डस्टबिन राखिदिनु होला। पेसेन्जरहरूलाई पनि सबैलाई भनिदिनु होला, बाहिर केही फोहोर नफ्यालिदिनु होला। चाउचाउको खोलहरू पनि पानीको बोतल सबै भित्र राखिदिनु होला। सूचना सूचना सूचना, बाहिर केही पानीको बोतल, चाउचाउको खोलहरू जलधार क्षेत्रमा बाहिर केही नफ्यालिदिनु होला। यहाँदेखि भेरेटारसम्म बिचमा केही नफ्यालिदिनु होला। सूचना सूचना सूचना, यो जलधार क्षेत्रमा बिचमा केही फोहोर नफ्यालिदिनु होला। पानीको बोतल, चाउचाउको खोलहरू यहाँदेखि भेरेटारसम्ममा केही नफ्यालिदिनु होला। गाडीमा अनिवार्य डस्टबिन राखिदिनु होला। धन्यवाद। सूचना सूचना सूचना, बाहिर मधुको खोल, चाउचाउको खोलहरू केही नफ्यालिदिनु होला। यहाँदेखि भेरेटारसम्म बिचमा केही कतै नरोकी फोहोर नफ्यालिदिनु होला। गाडीमा अनिवार्य डस्टबिन राखिदिनु होला। धन्यवाद। नफ्यालिदिनु होला। नफ्यालिदिनु होला।
बाहिर उहाँ भेटिरहेको छन्। शौचालय चाहिँ यहाँ बनाउन पाएदेखि हुन्छ है।
केही नफ्यालिदिनु होला। गाडीमा अनिवार्य डस्टबिन राखिदिनु होला। जलधार क्षेत्रमा बिचमा कतै पनि नरोकिदिनु होला।
अनि फोहोर कहाँ फाल्ने यहाँ? केही चिज खानु भने
गाडी चाहिँ भेटार भन्दा यता कहिले पनि रोकेको छैन, उतै रोक्ने गरेको छ
होइन, झ्यालबाट फ्यात्त उहाँले फालिदिनु भयो।
अब राख्छु।
प्यासेन्जरहरूले पनि भन्ने गर्नु ल यसो।
गुरु एउटा यसो
आयो
डस्टबिन राख्ने, डस्टबिन प्लास्टिक राख्दा हुन्छ क्या, प्लास्टिक पोको पारेर राख्ने ठाउँमा डस्टबिनमा राखिदिँदा हुन्छ क्या।
त्यो गुड्काको खोल, प्लास्टिक पानीको बोतलहरू यो यहाँदेखि भेटारसम्म कहीँ फाल्न पाइएन है। त्यो अनुसार चाहिँ भनिदिनु होला। अब नरोके पनि झ्याल खुला भइहाल्छ, फुत्त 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 फालिदिइहाल्ने है।
त्यो त तपाईँहरूले भन्ने गर्ने, झ्यालबाट फ्याल्ने प्यासेन्जर आउनु
खर्च हुन्छ
बाहिर फोहोर केही नफालिदिनु होला। पानीको बोतल, चाउचाउको खोलहरू, मधुको खोलहरू
खानेपानी होला है, खानेपानी होला, त्यो बिउन हुन्छ नि त है।
जलधार क्षेत्र बिचमा कतै पनि नराखिदिनु होला, फोहोर नफालिदिनु होला।
रोको रोको।
यहाँदेखि भेडेटारसम्म बिचमा कतै पनि फोहोर नफालिदिनु होला। जलधार क्षेत्रलाई संरक्षण गरौँ। तपाईँ हामीले पिउने पानीलाई।
यसरी चेक जाँच डस्टबिनहरू छन् कि छैनन्, तपाईँहरूले फोहोरहरूलाई कसरी व्यवस्था गर्नुहुन्छ
सूचना सूचना सूचना, बिचमा कतै पनि पानीको बोतल, चाउचाउको खोलहरू, मधुको खोलहरू बाटोमा कतै पनि नफालिदिनु होला।
लगायतका उहाँहरूलाई चाहिँ नै सोध्दै यति बेला प्यासेन्जर चालक सबैजनालाई चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ गरिराख्नु भएको छ दर्शक महानुभाव।
सूचना सूचना सूचना, गाडीमा अनिवार्य डस्टबिन राखिदिनु होला। बाहिर चाउचाउको खोल, मधुको खोल, पानीको बोतलहरू यहाँदेखि भेडेटारसम्म कतै पनि बाटोमा नफालिदिनु होला।
र अर्को कुरा, यसरी यहाँ हामी प्यासेन्जर गाडी देख्न सक्छौँ यहाँनिर।
जलधार क्षेत्रको बिचमा कतै पनि पानीको बोतलहरू नफालिदिनु होला, चाउचाउको खोलहरू।
यदि हामीले दिसा पिसाब गर्नु पर्यो भनेदेखि यही बेस क्याम्पमा यहीँ नै रहेको छ यहाँ टोइलेट। यो टोइलेटमा हामीले चाहिँ दिसा पिसाब गरेर चाहिँ यहाँबाट हामी चाहिँ भेटारसम्म जान सक्छौँ। र भेटारदेखि धरान आउँदाखेरि भेटारमै सार्वजनिक टोइलेटमा हामीले चाहिँ नै
सूचना सूचना सूचना, गाडीबाट बाहिर केही फोहोर नफालिदिनु होला।
दिसा पिसाब गरेर चाहिँ हामी उता झर्न सक्छौँ, किनभने सार्वजनिक शौचालय
पानीको बोतल, चाउचाउको खोलहरू, मधुको खोलहरू केही पनि बाहिर नफालिदिनु होला।
भेटारमा पनि रहेको छ र धरानको यो बेस क्याम्पमा पनि रहेको छ।
यहाँदेखि भेडेटारसम्म केही नफालिदिनु होला।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सार्वजनिक टोइलेटमा यति बेला उहाँहरू यहाँबाट गइराख्नु भएको छ।
गाडीमा अनिवार्य डस्टबिन राखिदिनु होला।
हामीले यो गर्न सक्यौँ भने
खोलहरू बाहिर केही नफालिदिनु होला। जलधार क्षेत्रलाई संरक्षण गरौँ, बाहिर केही नफालिदिनु होला।
भेटार र धरानको बिच जलधार क्षेत्र हामीले बचाउन सक्छौँ,
यहाँदेखि भेडेटारसम्म गाडीभित्र कतै पनि रोकेर फोहोर नफालिदिनु होला।
प्रदूषित बाटोमा हामीले बचाउन सक्छौँ। त्यो देहाका साथ यति बेला नगर प्रहरीहरू यति बेला यहाँ खटिराख्नु भएको छ, वातावरण महाशाखा खटिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ टोइलेट यहाँ छ। तपाईँहरूले यही भिडियोबाट तपाईँहरूले जानकारी यदि हेर्दै हुनुहुन्छ भने पाउनुहुनेछ, किनभने धरानदेखि भेटार जानु पर्यो भने यहाँ तपाईँहरूले दिसा पिसाब गर्नुहुनेछ। माथिबाट झर्दाखेरि माथि नै भेटारमा दिसा पिसाब गर्नुहुनेछ। र जति पनि बिचमा निस्किएका फोहोरहरू छन् ती चिजहरूलाई चाहिँ हामीले डस्टबिनमा अथवा प्लास्टिकमा प्याक गरेर निश्चित ठाउँमा लगेर चाहिँ डस्टबिनमा प्रयोग गर्नुपर्ने हुन्छ। यो बिचमा चाहिँ ओर्लिदिने, त्यसो भएर खाएका चिजहरू चाहिँ त्यहीँ फालिदिने, अनि अर्को कुरा दिसा पिसाब त्यहीँ नै गरिदिने बिचमा रोकेर, जहाँ भेटार र धरानको बिच छ
प्लास्टिक चाहिँ नभन्नु साथी हो, झोला प्लास्टिक त प्रयोग गर्न मिलेन।
बिचमा चाहिँ त्यो खालको गतिविधि भएको हुनाले गर्दाखेरि बिचमा निकै नै दूषित भइरहेको अवस्था थियो।
प्लास्टिक ब्यान्ड होइन,
अहिले पछिल्लो समय निकै नै यो खालको चाहिँ नै अभियान नगरले चलाइसकेपछि अहिले त्यो ठाउँहरू चाहिँ सुरक्षित पनि छन्, सफा छन्। दर्शकवृन्द, नगर प्रहरीले यति बेला सम्झाइ बुझाइ गरिराख्नु भएको छ। यो सम्झाइ बुझाइ गर्दाखेरि पनि दिसा पिसाब फोहोर मैलाहरू चाहिँ नै फाल्ने काम यदि गरिन्छ भनेदेखि नगरपालिकाको आफ्नै कानुन छ, त्यो कानुन बमोजिम चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गरिने व्यवस्था पनि यति बेला यहाँ गरिएको छ।